हर्क साम्पाङ।
हर्क साम्पाङलाई हराउने जिम्मा म लिन्छु, मरिन छु भने क्या दाइ। हर्क साम्पाङलाई हराउने जिम्मा चाहिँ म लिन्छु दाइ। कतिजना केटा निकाल्नु पर्ने हो कि के गर्नुपर्ने?
माटोको कसम पनि खाएछ, यो छातीको कसम पनि खाएछ। हर्क साम्पाङजी हैन, हर्क साम्पाङजीको सिद्धान्त अरू कसै कुनै नेताको सिद्धान्तमा मिलेछ भन्नुहोस्? अझै पनि थुप्रै नयाँ पुरानो आउनु भएछ। तालचा जति पनि पुरानो तपाईँ लगाइदिनुहोस्, जति पनि पुरानो भए त्यसकै साँचोबाट खुल्छ, अरू साँचोबाट खुल्दैन। त्यही यो देशलाई बचाउनु भनेको यो ईश्वरले पठाएको गिफ्टै हो हर्क साम्पाङ, कसैले सक्दैन। कहीँ न कहीँ गएर तपाईँको सबै नेता फस्छ, हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्। अहिले दुईजना गएछ 26 दिनमा, अरू को को जान्छ, सुरुवातै भएछ भर्खर, हेर्नुहोस् न।
भनेपछि के प्रधानमन्त्रीलाई पनि खाडलमा हाल्नुहुन्छ अब तपाईँहरू?
त्यो तपाईँको सिस्टम सिद्धान्त विधान्त जब तपाईँको देशको विपरीत जान्छ, तपाईँको कस्तो विचार? 26 दिनमा मन्त्री फुस्किन्छ? यत्रो जनताले माया गरेर दिएको मतको मजाक हो, खेलबार हो? कसरी फुत्कियो त? के कारणले फुत्कियो? त्यो कारण पहिला किन खुलाउनु भएन? त्यस्तोलाई किन टिकट दिनुभयो? त्यो सबै कुरा छ। त्यो भएर हर्क साम्पाङ बाहेक अर्को देश कसैले बचाउँछ बनाउँछ भन्ने सोच्दैन, सोच्नु। पत्रकार साथीलाई पनि म अनुरोध गर्छु, तपाईँ हेर्दै जानु, कहीँ न कहीँ गएर थाक्छ, कहीँ न कहीँ गएर केही न केही गर्छ।
हर्क साम्पाङ जस्तो मान्छे यो देशमा न पहिला जन्मेको थियो न पछि जन्मिन्छ। हर्क साम्पाङ होइन भने सुँगुर खानेहरूको गु खानेको बुद्धि हुन्छ के। हर्क साम्पाङ जस्तो मान्छे यो देशमा न पहिला जन्मेको थियो न पछि जन्मिन्छ।
जन्मिँदैन?
अह,
जन्मिनु पनि नपरोस् भन्छन् क्या जनताहरू।
खै त्यो त थाहा भएन।
अनि तपाईँले के आधारमा चाहिँ जन्मिँदैन भन्नुभयो?
किनभनेदेखि उहाँ एउटा चाहिँ नि श्रमजीवी कर्मवीर हो के, बुझ्नु भएन? यहाँ काम कर्म गर्ने मान्छेहरूलाई नि पत्ता साफ गरिदिन्छ। खुराफाती भन्ने थाहा छ तपाईँलाई? खुराफाती गर्छ के। राम्रो काम गर्न खोजेको महेन्द्र सरकारलाई पोइजन खुवाएर मारिदियो, 108ले कातो खाइदियो। वीरेन्द्रको सन्तानलाई सिद्धाइदियो, 108ले कातो खाइदियो, छोराले मार्यो भन्थ्यो सिद्धियो। ल यो कारवाही गर्न, यो राजदरबार हत्याकाण्डको केले गरेको के गरेको यो अनुसन्धान गर्दा ल यो सरकारसँग शक्ति छ भनेदेखि एउटा राजाले त न्याय पाउँदैन भने यहाँ सर्वसाधारण जनताले न्याय पाउँछ? तपाईँ के कुरा गर्नुभएको?
होइन, योभन्दा अगाडि 40 वर्ष चाहिँ प्रधानमन्त्री 5-5 पटक हुनेलाई चाहिँ तपाईँ प्रश्न नउठाउने, अहिले 2 महिना भएको छैन उसलाई मात्रै प्रश्न उठाउने, फर्काउने उसलाई मात्रै।
ए तपाईँको चाहिँ नि यहाँ त छ नि, मैले भने नि 108 जना टुप्पी पालेको जनै दाएको छ नि, ओ कातो खाएपछि सिद्धियो सबको।
भनेपछि आश नगरे हुन्छ, यो सरकारबाट आश नगरे हुन्छ।
कातो खाएपछि सिद्धियो। ए तपाईँले के कुरा गरेको भनेको कातो खाएपछि सिद्धियो भनेको।
कसले खायो काटो, कहाँ खायो भन्नु तपाईँले प्रमाणसहित भन्नु।
जङ्गबहादुर मरेको कहिले थाहा छ? जङ्गबहादुर मरेको कहिले? अहिलेसम्म पशुपतिमा त्यहाँ चाहिँ नि श्राद्ध कातो पाक्छ त्यसको नाममा गुठी बनाएर, बुझ्नुभयो? राजनीति भनेको राजा र जनतालाई निल्ने तरिका कसले जानेको छ? बाहुनले बाहेक अरू कसैले जानेको छैन, यहाँ कसैले गर्नै सक्दैन। ल अहिलेसम्म गर्न सकेछ?
प्रधानमन्त्री त मधेसी समुदायबाट छन् फेरि,
ल म त्यो मधेस त्यो डमी हो भनेको देखाउने दाँत मात्र, पछाडि त सबै बाहुन छ नि।
हो र भने।
ल होइन भने हेर्नु न तपाईँ, बुझ्नु न, हाम्रो यो देशको शासन प्रशासन हरेक निकायमा तपाईँको इभेन तपाईँको चाहिँ चर्चमा पनि सबै त्यहाँ चाहिँ तपाईँको चाहिँ डाडु पन्यौ चलाउने सबै बाहुनै छ के।
होइन, पास्टर भनेर हर्क साम्पाङलाई आरोप लागेको छ, फेरि चर्चको कुरो ल्याउनु भयो तपाईँले।
के भयो त? हीन अनि ज्ञानदेखि दूर शैतानको धर्म हुनुभन्दा त यहाँ त एउटा मानवताको धर्म हुनु पर्यो नि। हेर्नु त साउदी अरब, कतार, दुबईमा त्यहाँको कोही मान्छे माग्ने छ? त्यहाँ राजाले जे खान्छ त्यहाँ जनताले त्यही खान्छ। राजाको जति सुविधा छ त्यति जनताको सुविधा छ। ब्रिटेनमा हेर्नुहोस् त, अहिले एउटा ब्रिटिस आयो भनेदेखि यहाँ त्यहाँको ब्रिटेनको राजालाई जति मान्छ त्यति नै त्यो ब्रिटेनको एउटा जनतालाई पनि त्यति नै मान र मान्यता छ। हाम्रोमा छ? गाली काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
महावीर पुनले शुद्ध बुद्धि नभएको मान्छे हो हर्क साम्पाङ भनिसक्यो क्या।
त्यो महावीर भनेको मान्छे पनि छ नि, तपाईँको चाहिँ नि के भन्ने अब?
वैज्ञानिक नेपालको
ए सुँगुरे बुद्धि भनेर थाहा छ? थाहा छ तपाईँलाई?
वैज्ञानिकलाई त्यसो भने तपाईँले
सुन्नुहोस्, कुरा बुझ्नुहोस् पहिला।
को हर्क साम्पाङको सुँगुरे बुद्धि हो?
भैरव आनन्द पेट शान्ति सर्वशान्ति पेट क्रान्ति सर्वक्रान्ति। यो पेटमा नि जहाँ रक्सी सुँगुर बङ्गुर मासु मासु गएपछि नि यहाँ पनि त्यही घुमिरहेको हुन्छ।
हर्क साम्पाङको
हर्क साम्पाङको होइन भने सुँगुर खानेहरूको गु खानेको बुद्धि हुन्छ के।
होइन, हामीले डाक्टर महावीर पुनको कुरा गरे, वैज्ञानिक क्या।
त्यही त मैले भनिनँ, डाक्टर भनेको डाकु 99%, वकिल न्यायाधीश भनेको फटा 99%, ठेकदार भनेको ठग है, पुलिस भनेको चोर है, अनि अर्को के अरे मास्टर भनेको औँसीमा आँखा फुटेको गोरु माने अरबौँ रुपियाँ नेपालमा खर्च भइसक्यो शिक्षाको
ठ्याक्कै तपाईँको विचार आएन।
होइन, यहाँ वरिपरि यहाँ वरिपरि।
नाममा। खै त तपाईँ कति पढ्नु भएको?
जिम्मा म लिन्छु, मरिन छु भने क्या दाइ, हर्क साम्पाङलाई हराउने जिम्मा चाहिँ म लिन्छु दाइ। कतिजना केटा निकाल्नु पर्ने हो कि के गर्नुपर्ने? श्रमदान, श्रमदान, दुनियाँलाई श्रमदान भनेको छ। श्रमदानको योजना चाहिँ कसले ल्यायो? हिजो हर्क साम्पाङको एजेन्डामा थियो श्रमदान भन्ने चुनाव अगाडि।
थिएन त, हामीले त सामाजिक सुनेर त थिएन त नि, हो कि?
नगर प्रमुख चुनावी एजेन्डामा श्रमदान भन्ने थियो, थिएन नि त दाइ।
थिएन छ नि त।
अब त्यो बिना बजेटको कोसीको पानी कसरी आउँछ, यहाँबाट भिर पाखाको यहाँ के अरे पहराबाट कसरी पानी ल्याउन सकिन्छ भनेर त्यो यो योजना दिने चाहिँ को? त्यो हर्क साम्पाङले आज बिर्सिनु मिल्छ त्यसरी? अनि धनबहादुरको चाहिँ के योगदान छ? धनबहादुरलाई यहाँ पठाइदिनु, म भेट्छु धनबहादुरलाई। के योगदान छ उसको? हँ, यस्ता मुला चोरहरू आए ऊ गरे, त्यस्तो त मानिँदैन त। अब त्यसो पार्टीले हारो है, पार्टीलाई त हराउने खेलमा म लाग्छु। मलाई कतिवटा ऊ लगाउनुहुन्छ। हर्क साम्पाङलाई हराउने जिम्मा चाहिँ म लिन्छु दाइ। कतिजना के अरे के केटा निकाल्नु पर्ने हो कि के गर्नुपर्ने, कुन तरिकाले जानुपर्ने, यही तरिकाको अध्यक्ष।
तपाईहरूले यो देशको एउटा अत्यावश्यक सेवा जसलाई यातायात सेवा भन्छ, त्यो यातायात सेवाको सञ्चारलाई तपाईले अविच्छिन्न राखिराख्नु भएको छ, निरन्तरता दिइराख्नु भएको छ, त्यसलाई व्यवस्थित गरिराख्नु भएको छ। एउटा यात्रुलाई ऊ हिँडेको ठाउँबाट, उसको स्रोत स्थानबाट गन्तव्य स्थानसम्म सुरक्षित तरिकाले पुर्याउनु भनेको अत्यन्तै ठुलो जिम्मेवारी वहन गर्नु हो। यातायात बिना देश चल्दैन। जति शिक्षा आवश्यक छ, जति स्वास्थ्य आवश्यक छ, हैन, जति सञ्चार आवश्यक छ, जति खानेपानी आवश्यक छ, जति बिजुली बत्ती आवश्यक छ, त्यति नै आवश्यक छ यातायात। त्यो अति आवश्यक यातायात सेवा, त्यो आधारभूत राज्यको यातायात सेवा सञ्चालक हो तपाईँहरू। तपाईँहरूलाई आफ्नो हक अधिकारको बारेमा थाहा हुनु जरुरी छ। विभिन्न खालका चाहिँ नि तपाईँको अवस्थाहरू आउँछ, हैन, विभिन्न खालका सङ्कटजन्य अवस्थाहरू आउँछ। त्यतिखेर एक भएर आवाज उठाउन पर्ने आवश्यकताहरू भोलि गएको दिनमा हुन सक्छ। विभिन्न मजदुर सङ्घ सङ्गठनहरू हामीले हेरेका छौँ, तर ती मजदुर सङ्घ सङ्गठनले साँच्चै नै मजदुरको हक हितमा कार्यक्रमहरू गरेको छ कि छैन त, हैन? आज एउटा मजदुर तपाईँको छैन के अरे एउटा सवारी चालक दुर्घटनामा परेर तपाईँको छैन के अरे हात खुट्टा गुमाउँदाखेरि उसले पाउने सेवा सुविधा पाइराखेको छ कि छैन? उसले सुरक्षित तरिकाले यात्रुवाहक तपाईँको छैन के अरे सवारी साधनलाई गन्तव्य स्थानसम्म पुर्याउनका लागि पर्याप्त तालिम तथा प्रशिक्षण उसलाई भइराखेको छ कि छैन, हैन? उसलाई दुख बिराम हुँदाखेरि उसलाई चाहिँ के अरे हैन राहत मिलिराखेको छ कि छैन त भन्ने किसिमको चाहिँ के अरे हक अधिकारका कुराहरू हेर्नका लागि पनि तपाईँहरूको एउटा सङ्गठन चाहिन्छ। मैले अघि भने यातायात भनेको स्वास्थ्य जस्तै हो। बीपी अस्पताल जत्तिकै आवश्यक हो तपाईँको टेम्पो। भानुचोकदेखि बीपी अस्पतालसम्म तपाईँ सवारी साधनमा सफारीमा लानुहुन्छ नि, तपाईँ पनि त्यतिकै महत्त्वपूर्ण मान्छे हो। त्यस्तो महत्त्वपूर्ण मान्छेहरूको एउटा सङ्गठन हुनु जरुरी छ। त्यो एउटा सङ्गठन श्रम संस्कृतिको ब्यानरमा हामीले बनाउनुपर्छ भन्ने हाम्रो आजको प्रस्ताव हो। र यो सुनसरी जिल्लाभित्र कतिजना होला तपाईँहरू जस्तो, हैन? मोरङमा कतिजना होला, झापामा कतिजना होला, ती सम्पूर्ण मजदुर साथीहरूलाई, ती सम्पूर्ण सवारी चालक साथीहरूलाई एकाबद्ध गरेर एकतामा बाँध्नुपर्छ। तपाईँहरूले यो देशको एउटा अत्यावश्यक सेवा जसलाई यातायात सेवा भन्छ, त्यो यातायात सेवाको सञ्चारलाई तपाईँले अविच्छिन्न राखिराख्नु भएको छ, निरन्तरता दिइराख्नु भएको छ, त्यसलाई व्यवस्थित गरिराख्नु भएको छ। एउटा यात्रुलाई ऊ हिँडेको ठाउँबाट, उसको स्रोत स्थानबाट गन्तव्य स्थानसम्म सुरक्षित तरिकाले पुर्याउनु भनेको अत्यन्तै ठुलो जिम्मेवारी वहन गर्नु हो। यातायात बिना देश चल्दैन। जति शिक्षा आवश्यक छ, जति स्वास्थ्य आवश्यक छ, हैन, जति सञ्चार आवश्यक छ, जति खानेपानी आवश्यक छ, जति बिजुली बत्ती आवश्यक छ, त्यति नै आवश्यक छ यातायात। त्यो अति आवश्यक यातायात सेवा, त्यो आधारभूत राज्यको यातायात सेवा सञ्चालक हो तपाईँहरू। तपाईँहरूलाई आफ्नो हक अधिकारको बारेमा थाहा हुनु जरुरी छ।